कुछ ना कुछ करना ही पड़ेगा, कुछ ना कुछ करना ही पड़ेगा। अगर नहीं हुआ तो भारतीय जनता पार्टी का ऊपर में भोट नहीं डालेंगे, नहीं डालेंगे भनेर भन्दाखेरि मलाई के भन्यो विजयवर्गीले, आप लोग को तो हम लोग कर रहा हूं, बहुत कुछ कर रहा हूं। अरे क्या कर रहा है भने मैले, क्या कर रहा है, आपको सेक्युरिटी दिएर अरे। अरे बाफ रे, मलाई सेक्युरिटी दिँदै एउटा कन्स्टेबल पनि दिएन, एउटा कन्स्टेबल पनि दिएन, आपको सेक्युरिटी दिएर आऊं। मैले कहाँ पर दिएर आए, मैले यही भने कहाँ पर दिएर आए, नहीं दिएर आऊं। देखिए ऐसा बात होगा तो फिर तकलीफ हो जाएगा विजयवर्गीय जी। भने दिएर आऊं तो दिएर आऊं, नहीं तो ममता ब्यानर्जी भुन देता था अरे हो मलाई त। ए लाखेस भने क्या त, म पनि पोलिटिक्स गर्ने मान्छे हो। अब विजयवर्गीजी तिमीले चाहिँ तिम्रो बीजेपीको तर्फबाट चाहिँ मलाई चाहिँ ममता ब्यानर्जीले भुनिदिन्थ्यो भन्ने कुरा चाहिँ तिमीले तिम्रो सरसल्लाहमा भएको हो। अब चाहिँ म ममता ब्यानर्जीसँग हात मिलाएर तिमीलाई नर्थ बेङ्गालमा भुन्ने काम चाहिँ गरेको हुन्छु म। पोलिटिकल आज भोट हालेर नर्थ बेङ्गालमा अब बीजेपीको तस नस पार्ने काम चाहिँ अब हाम्रो हुन्छ, अब हाम्रो हुन्छ। पहाडमा त 3टा सिट हामी त्यसै नै विजय हुन्छौँ, त्यसै विन हुन्छौँ। भोलि गएर हुन्छौँ, पर्सि गएर हुन्छौँ, निकोर्सी गएर हुन्छौँ। यो दुईजनाले देखेंगे, करेंगे, हो जाएंगे। अभी कराओ अभी फोरफिट करेंगे, कल कराओ कल फोरफिट कराएंगे, परसों कराओ परसों ही कराएंगे। हिल्सको सिट हामी तिनैवटा हामी यस्तो प्रकारको स्विप गर्छौँ, डरलाग्दो प्रकारले स्विप गर्छौँ। हामीलाई चाहिएको छ अब नर्थ बेङ्गालको 17-18वटा सिट चाहिँ अब हामीले मिस ममता ब्यानर्जीसँग मिलेर चाहिँ अब त्यो बीजेपीले कन्सेप्ट राखेको थिए, हामीसँग मिलेर चाहिँ अब नर्थ बेङ्गालमा 49वटा सिट जित्छौँ भन्ने उनीहरूले कन्सेप्ट राखेको थिए। अब त्यो कन्सेप्टलाई भाताभुङ्गै पारेर अब 2021मा अब नर्थ बेङ्गालमा हामीले म्याक्सिमम सिट लिएर ममता ब्यानर्जीलाई तेस्रो पल्ट अब हामीले चिफ मिनिस्टरको क्यान्डिडेट बनाउनु पर्छ। अनि बनाइसकेपछि चाहिँ आज हामीले अघिबाट उहाँसँग शर्त राखेका छौँ कि political permanent solution, political permanent solution पहाड तराई डुवर्स। हेर्नुहोस्, पहाडले त आज डिजिएसी पनि पाएको हो, जिटिए पनि पाएको हो, विभिन्न प्रकारको सहुलियत पाएको, तर आज तराई र डुवर्सले आज केही पनि पाएको छैन। त्यसले गर्दाखेरि अब तराई र डुवर्सलाई लगाएर आज डेभलपमेन्ट काउन्सिल हुनपर्छ भन्ने विषयहरू पनि हामीले राखेका छौँ। पर्मानेन्ट पोलिटिकल सोल्युसनमा तराई र डुवर्सलाई पनि केही न केही होस् भन्ने विषयमा हामीले राखेर अब पोलिटिकल समाधानपट्टि हामी जाँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब ढुक्कैले बस्नुहोस्, सुर्ता गर्ने काम छैन, सुर्ता गर्ने काम छैन। हामीले 2007देखि लागेका केस 2019सम्म लागेको केस सबै नै उठाइदिनुपर्छ भनेर सरकारलाई राखेको छौँ। त्यो पनि काम सुरु भयो। अब जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई लागेका केसहरू छन्, त्यो केसहरूको लागि पनि हामीले सरकारलाई गरेर सरकारले नोटिफिकेसन निकालेर आज काम सुरु गर्नुभयो। त्यसले गर्दाखेरि आज तपाईँहरू एकदमै सरकारसँग तालमेल गरेर अब चाहिँ हामीले देख्यौँ पोलिटिक्स चाहिँ अब घरको आँगनमा बसेर हुने रहेछ। हामी दिल्लीमा बसेर त्यहाँनिर बसेर राजनीति गर्दाखेरि हामीलाई ठुल्ठुलो कुराहरू हाँके, पहाडमा विमल गुरुङ आउनु हुँदैन भनेर आज जिटिए टूले मात्र होइन अरू अरू पार्टीले भने विमल गुरुङ पहाडमा अहिले आउनु हुँदैन। किन आउनु हुँदैन भनेको रहेछ भन्दाखेरि उसको पार्टीको जुन प्रकारको गरिमा छ खतम भएर जाने रहेछ भन्ने कुरालाई बुझेर आज राजनीति गरिरहेको छ यो पहाडमा। म चाहन्छु भारतीय जनता पार्टीलाई अब 3-3 पल्ट एमएलए एमपी बनायौँ हामीले, अनि हामी भारतीय जनता पार्टीसँग एलायन्स भएर जाँदाखेरि आज हामीले ढुकैले भोट हाल्यौँ, ढुकैले। अब हामीले राजनीतिक आज पोलिटिकल सिनारीलाई आज राम्रोसँगले एउटा तालमेल गरेर आज यी दुईटा व्यक्तिलाई पनि जवाब दिनुपर्छ भनेका छौँ। 10-15 दिनभित्रमा यी व्यक्तिहरू निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ। केही पनि छैन। यो मान्छे त अब जत्तिकै रोपे पनि फल्दै फल्दैन। यिनीहरूको फल्ने भनेको कुरो चाहिँ यस्तोमा, त्यो यस्तोमा, बुझ्यो नि, यस्तो गर्यो यसो गर्यो, अन्त बुझ्यो नि, नेपालतिर कहाँतिर कहाँतिर आज बन्दोबस्त हुँदैछ। कहाँ कहाँ जग्गा जमिनहरू किनेर आज प्रपर्टीहरू किनेर छोराको नाममा छोरीको नाममा गर्ने काम। अब हेर्नुहोस् त, मेरो छोरा यहाँ हुनुहुन्छ, तपाईँले भन्नुहुन्थ्यो विमल गुरुङको छोरा अमेरिकामा पढ्छ, अस्ट्रेलियामा पढ्छ, हो अमेरिका अस्ट्रेलियामा। हिजो अस्ति मलाई मेरो छोराले सोध्दै थियो, बाउ तिमीले यत्रो वर्ष जिटिए चलायो, यत्रो वर्ष जिटिए चलाएर आजसम्म के चाहिँ तिमीले राखेको छौ हौ? यत्रो विस्थापित जीवन जिइसक्यौ। अगर तिमीले पोखरामा थुप्रो हल्ला थियो, 3 स्टार होटल बनाएको छ, गाडी घोडा छ भनेर भनेको थियो, बाबा त्यहाँ छैन, छ भने भन्नुहोस् न, बुहारी र म गरेर खान्छौँ नि सम्म भने, बुझ्यै नि। मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन मैले, घुस खाने बनाइन मैले, मैले मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन। हिजो अस्ति एउटा व्यक्तिले भन्दै थियो विमल गुरुङको छोरालाई आज एक्टर बनाए, अरूलाई चाहिँ आज के बनाए, अरूलाई चाहिँ आज सत्यनाश पारे भन्दै थियो क्या। विमल गुरुङको छोराले चाहिँ एक्टर, बिचरा विमल गुरुङको छोरा जबरजस्ती त्यो एक्टरले विमल गुरुङको छोराको अनुहार देखेर एक्टर होइन भनेर भनेको थियो कि पाउने परेन, उल्टा जाने, उल्टा जाने पो, नेपाली फिल्ममा आउने होइन, उल्टा जाने, हिन्दी फिल्म भए पो गचक्कै बस्ने थियो हो। र आज त्यो छोरा 3 वर्ष मेरो लागि एउटा मेरुदण्ड जस्तो भएर मेरोसँग बसे मेरुदण्ड जस्तो भएर, बुझ्यो नि। कतै मेरो बाउलाई केही पो हुन्छ कि, कसो पो हुन्छ कि, कसैले केही पो गरिहाल्छ। तर लाइफ के छ, यसको लाइफ के छ? अब मैले बनाउनु चाहिनँ, मैले मेरो जातिको भविष्य बनाउनु चाहे, मेरो छोराछोरीको भविष्य बनाउनु चाहे, मेरो आउने जेनेरेसनको भविष्य बनाउनु चाहे। विमल गुरुङ मात्र, विमल गुरुङको छोरा मात्र मेरो छोरा होइन, सम्पूर्ण 1.5 करोडको जनताको छोरा चाहिँ, छोराछोरी चाहिँ मेरो छोराछोरी हो भन्ने कन्सेप्ट राखेर मैले काम गरेँ। म चाहन्छु आज राजनीति गर्ने जति पनि नेताहरू छन्, म उहाँलाई अपिल गर्न चाहन्छु, हामीले मरेर जाँदा केही पनि लाँदैनौँ, 6 फुटको जग्गा पनि गाउनु गाह्रो पर्छ। अनि जानुभन्दा अगाडि यो लगाएको लुगा हुन्छ नि, यो पनि च्यातिदिएको हुन्छन्, फाडिदिएको हुन्छन्। मरेर जाँदाखेरि यो तल बनाएको 10 तला बिल्डिङ त लानु पाउँदैन है। 3 वर्षमा करप्सन गरेर 10 तला बिल्डिङ बनाएको तिम्रो च्यानमा त्यहाँ लगेर जानु पाउँदैन है। तिमीले पानी बेचेर आज करोडौँ करोडौँ खाएर आज सिलगढीमा लक्षेप्रे बिल्डिङ बनाएर घर किनेर बसेर आज त्यो पैसा रुपियाँ घर बिल्डिङ चाहिँ तिमीले तिमीसँग लानु पाउँदैनौ है। हामीलाई थाहा छ आज पहाड रुएका छन्, यहाँका आज माइनोरिटी रुएका छन्, यहाँका बिजनेस कम्युनिटी रुएका छन्। हामीले 2007 देखिको राजनीति गर्दा कसैलाई आठ आना धरी उठाएनौँ, कसैलाई आठ आना धरी उठाएनौँ, कुनै ड्राइभर भाइको हामीले गाडी भाडा खाएनौँ। होटेलमा आज हामीले होटेलको मालिकहरूलाई दग्दी दिएनौँ हामीले। तर आज हेर्नुहोस् त, आम्मामामामा, आफै नै भयङ्कर, सबै त्यो हुलको जम्मै नै भयङ्कर, एक नम्बर डरलाग्दो एक नम्बर। गोजीमा हात लगाएर यो गरेर आम यस्तो गरेर कस्तो भयङ्कर भयङ्कर हो, चोरहरू हो, चोरहरू।
हो यिनीहरू। किन चोर भन्न चाहेको हो भने, किन चोर हो भन्न चाहेको भने नि, यो व्यक्तिले चाहिँ मेरो झन्डा चोरेको हो। मेरो झन्डा चोरेर आज हल्लाइ बस्दैछ, हल्लाइ बस्दैछ। तिम्रोमा आँट छ भने, तिम्रोमा हिम्मत छ भने तिमीले आफ्नो झन्डा निकालेर देखाउ त। यो मेरो झन्डा हो, यो मेरो झन्डा हो। यहाँ पर अघि आउँदाखेरि हेर्दा चाहिँ हात पनि पिलिक पिलिक डरले हल्लाइरहेको थियो, बुझ्यो नि? त्यो अफिस मैले बनाएको अफिस हो, यहाँ बनाएको अफिस मैले बनाएको हो, बुझ्यो नि? ऊ पर जज बजारमा बनाएको 12 लाख रुपियाँ अहिले पनि मलाई तिर्नु बाँकी छ, त्यो पैसा मलाई दिनु बाँकी छ। त्यसले गर्दा त्यो अफिस मैले त्यहाँ खोलेको हो, बुझ्यो नि? त्यसले गर्दाखेरि आज त्यो व्यक्तिले यो झन्डा चोरेर आज राजनीति गर्दैछ। म भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा चाहिँ तिम्रो झन्डा होइन। भारतको इलेक्सन कमिसनमा तिम्रो नाम छैन। भारत इलेक्सन कमिसनमा रोशन गिरी र विमल गुरुङको नाममा छ। अहिले पनि गएर हेर, अहिले पनि गएर हेर। धम्की दिएर आज रौडिस गरेर आज विभिन्न प्रकारको आज दङ्गा फसाद गरेर आज झन्डा चोर्ने काम नगर है, बुझ्यो नि? चोरको डङ्का हुन्छ भन्छ नि, चोरको डङ्का। आमा आमा, सोसियल मिडिया र फेसबुकमा आएर गजक्क तडीपारले म्यासेज दिइरहेको छ। तडीपारले कसले भन्दाखेरि तडीपारले। अब हेर्छौँ हामी, अब चाहिँ हेर्छौँ, एक एक पैसाको हर हिसाब हुनपर्छ, एक एक पैसाको। मेरो दाजुभाइ दिदीबहिनीले आज एनआरजिएसको काम पनि गर्न पाएको छैन, आइसिडिएसको काम पनि पाएन। आज प्राइमेरी स्कुलको त पराई जाओस्, कन्ट्र्याक्टर काम त पराई जाओस्, तर एउटा एनआरजिएसको काम ढुङ्गा बोकेर अर्को जग्गामा ढुङ्गा हाल्न पनि काम पाएन मेरो दाजुभाइ दिदी, कमानको दाजुभाइ दिदीबहिनीले। यसमा राजनीति भएको छ। बिडिओ साहबलाई म आज यहाँबाट अपिल गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। म चाहिँ आज बङ्गालको मुख्यमन्त्रीलाई तेस्रो पल्ट मुख्यमन्त्री हेर्न चाहने र म 17-18वटा सिटलाई जिताएर आज देखाउन चाहने व्यक्ति हो। म त्यो व्यक्ति होइन, त्यो दुईटा व्यक्ति जस्तो होइन। त्यसले गर्दाखेरि बिडिओ साहबहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, अब उपरान्त तपाईँले एनआरजिएसको कामहरूमा क्षेत्र क्षेत्रमा हाम्रो दाजुभाइहरू आज छन्, उहाँहरूको पनि आज जम्मै कुरोहरूलाई अवलोकन गरेर उहाँहरूलाई पनि रेखदेख गरिदिएको हुनपर्छ। त्यसले गर्दाखेरि आज जति पनि आज पिएमजेमा, आरएडएफमा, बोर्डर रोपमा आज एउटा काम 10 ताल आज टेन्डर गरेर पैसा रुपियाँ खाएको छ। अब आजको यो के अरे हामीले यो जुन प्रकारको टेन्डर भएको छ यसको आरटिआई गराउँछौँ, हामी केस गर्छौँ। यो बारेमा हामीले भनिदिएका छौँ। अब पुरा घोटाला भएको छ, पुरा घोटाला भएको छ आज, बुझ्यो नि? यहाँ 20-25 जना आज तडिपा व्यक्तिहरूले चाहिँ आज यो पहाडलाई रुवाएको छ, पहाडलाई रुवाएको छ। आज हाम्रो शिक्षक भाइ बहिनीको आज नियुक्तिमा पनि आज लाखौँ लाखौँ पैसा खाएर आज बिल्डिङ बनाएको छ, घर बनाएको छ, यस्तो प्रकारको धाँधली भएको छ। त्यसले गर्दा म चाहन्छु अब मेरो पहाडको जनताले शिर झुकाएर होइन, शिर ठाडो पारेर अब राजनीति गर्न पर्छ। राजनीति गरेर अनुशासन प्रकारले, शान्ति पिस एकदमै गणतान्त्रिक प्रकारले, हामीले भाइलेन्स हामीलाई चाहिँदैन, अशान्ति चाहिँदैन। हामी गणतान्त्रिकलाई इज्जत गर्छौँ, गणतान्त्रिकलाई इज्जत गर्छौँ। अनि आज आइबी डिआइबी रका पुलिसका विभागका दाजुभाइहरूलाई म भन्न चाहन्छु, यो व्यक्तिहरूले अशान्ति गर्न खोज्दैछ, यो व्यक्तिहरूलाई नजरअन्दाज गर्नुपर्छ, तपाईँहरूले याद गर्नुपर्छ। अगर मेरो व्यक्तिले यस्तो काम गर्छ भने खुलेआम त्यो व्यक्तिहरूलाई म पुलिसको हवाले गर्नेछु, तर हाम्रो पक्षबाट यस्तो काम हुने छैनन्, हुने छैनन्, बुझे नि? किन भन्नुहुन्छ भने मलाई आज यो दार्जिलिङको प्राङ्गणमा आउँदाखेरि एउटा कुरो चाहिँ यहाँ भन्नु कर लाग्यो मलाई, यति साह्रो कर लाग्यो। मेरो कञ्चनजङ्घा पब्लिक स्कुल, त्यो कञ्चनजङ्घा पब्लिक स्कुल गरिबी नानीहरू पढ्ने स्कुल हो। हजारौँ हजारौँ सित्तैमा पढ्ने, खाता किताब फ्री, आज खानु फ्री, बस्नु free, dress free, track free, त्यहाँनिर सम्पूर्ण विवरण जम्मै नै फ्री थियो। डुवर्सको नानीहरू, पहाडको नानीहरू, गरिब दुखी नानीहरू त्यो जग्गामा पढ्थे। मसँग दुश्मनी त भयो भयो, त्यो स्कुलसँग के दुश्मनी थियो, के दुश्मनी थियो? आज त्यो स्कुलको आज कम्प्युटर चोर्नेहरू पनि आज यहाँ लिडरसिप गर्दैछ कतिजना व्यक्तिहरू। कञ्चनजङ्घा पब्लिक स्कुलको ल्यापटप चोर्नेहरू आज जिटिए 2 को सेक्रेटरी प्रेसिडेन्ट भएर बसिरहेको छ, लाज लाग्दैन? नानीहरूको ड्रेस चोर्नेहरू, नानीहरूको खाने भाँडा चोर्नेहरू, नानीहरूको खाना पकाउने भाँडा चोर्नेहरू, क्या त चोर्नेहरू, यस्ता व्यक्तिहरू पत्ताइ उक्काइ उक्काइ आफ्नो घर बनाउने व्यक्तिहरू, टेबलहरू आज टगवा भ्यालीको प्रेसिडेन्टको घरभरि मेरो घरको टेबलहरू छ। लाजा मर्दो। आफू चाहिँ I am the president Tagbo Valley भन्छौ, I am the president Tagbo Valley, चोर्नु चाहिँ फेरि टेबल मेरो चोरिरहेछ। कस्तो कुरा हो लु हेर। मैले चोरेर बनाएको होइन, जितेको पैसा खाएर बनाएको होइन। आज 1986 सालदेखि आन्दोलन गरेर बसेको व्यक्ति हो म। 1986 सालदेखि आन्दोलन गरेर बसेको हो म। घिसिङज्यूले पनि काउन्सिल थाप्दाखेरि विरोध गरेर बसेको मान्छे हो म। सिक्स सेड्युलको विरोध गरेर बसेको मान्छे हो। आजसम्म रुद्र प्रधान मरेपछि त त्यहाँबाट मैले कुनै इलेक्सन हारेको प्रमाण छैन। जुनै पनि एमपी होस्, एमएलए होस्, पञ्चायत होस्, आज कमिसनर होस्, आज म्युनिसिपल कमिसनरहरूलाई हेर न, मैले जिताएर राखेकोहरूलाई पो यता तान्छ उता तान्छ, यता तान्छ उता। तिम्रोमा आँट छ बनाउने? म त प्रडक्ट गर्ने चिज, म त प्रडक्ट गर्ने, दार्जिलिङ पहाडलाई खुसी चाहने व्यक्ति हो म। दार्जिलिङ पहाडलाई खुसी चाहेर आज दार्जिलिङलाई प्रडक्ट गर्ने मान्छे हो। मैले प्रडक्ट गरेको मान्छे तिलक देवान यहाँ हुनुहुन्छ, बुझ्यो नि, चिफ सेक्रेटरी आज तेलङ्गाना। पेन्सन खाँदैछ, कसले गर्दा? विमल गुरुङले गर्दा। रोहित शर्माले आज पेन्सन थाप्दैछ, कसले गर्दैछ? विमल गुरुङले गर्दैछ। एसएस दाहालले पेन्सन खाँदैछ, कसले गर्दा? विमल गुरुङले गर्दा। बुझेन? आज यसरी एमपीहरू, एमएलएहरू आज हर्कबहादुर छेत्रीले, हुनार व्यक्ति हर्कबहादुर छेत्रीले होइन, जापको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, उहाँले पेन्सन कसकोले गर्दा खाँदैछ? विमल गुरुङले गर्दा खाँदैछ। अहिले यहाँ म्युनिसिपालिटीको चेयरम्यान, भाइस चेयरम्यान बनाएर राख्यो, त्यसले इटिङ र फिटिङ गर्दै कसले गर्दा? विमल गुरुङले गर्दाखेरि। भन त, अन्त कुरा ठुल्ठुलो आमामा चोरेको चिज लिएर चाहिँ भक्कु डरलाग्दो ठुल्ठुलो कुरा गर्छ। आफ्नो गर भाइ हो, आफ्नो। आऊ, ओपन ओपन फिल्ड खाली, फिल्ड खाली छ, आऊ खेलौँ न, मजाले गोली खेलौँ, जसले गोल हाल्नु सक्छ हालौँ न हौ, जसले हाल्नु सक्छ हालौँ न। अरबौँ अरबौँ पैसा कमाएर आज देश विदेशतिर राखेको छ, अरबौँ अरबौँ पैसा खाएर। आज हेर्नुहोस् त, हाम्रो शिक्षक भाइ बहिनीको पैसा उठाएर त्यो पैसा मैले दिल्लीबाट भने यो पैसा के को लागि उठायो भन्दाखेरि आज बन्द कमानमा बोनस दिनुको लागि उठायो अरे। 8 करोड पैसा उठायो, 8 करोड पैसा कन्ट्र्याक्टरकोबाट र आज प्राइमेरी सेक्सनबाट 8 करोडभन्दा ज्यादा पैसा उठायो। त्यो पैसा आजसम्म बाँडेको छैन। कहाँ गयो? कहाँ गयो? एउटा लेबरले पाएन, लेबरले पाएन। हामीले सिङ्ला कमान बन्द थियो हिजो अस्ति, हामीले दसैँको बेलामा हामीले सिङ्ला कमानलाई 2-2 हजार गरेर पैसा दियौँ हामीले। दिल्लीमा बसेर दिल्लीमा। तर तिमीले उठाएको पैसा 8 करोड रुपियाँ पैसा कहाँ गयो? केयरटेकर जिटिएले आज बाँड्छु भनेको थियो, आज कहाँ गयो? यस्तो यस्तो दुर्दशाहरू आज हामी माथि आज अवहेलना भएका छन्। म यही चाहन्छु, आज म घर आएका छु र अब म धेरैभन्दा धेरै दार्जिलिङ पहाडमा अब 10-12 दिन बसेर म तराई र डुवर्सको क्षेत्रहरूलाई धेरैभन्दा धेरै हेरेका हुन्छु, किनभने मैले अब केही न केही आज बीजेपीलाई सबक सिकाएर रिजल्ट निकाल्न पर्छ, रिजल्ट निकाल्न पर्छ। किनभने आज एउटा व्यक्ति हेर्नुहोस्, यो याद गर्नु छ, आमा भनेको धरती हो, आमा भनेको एउटा चेली हो, आमा भनेको एउटा हाम्रो अभिभावक हो। यो धरती आज, यो धरती, यो आमा, यो बुहारी, सासू, यो क्षेत्रमा आज अवहेलना भयो भने यो धरतीलाई बोझ हुन्छ। धरतीलाई बोझ भयो भने आज धरती फाट्न पनि सक्छ। त्यसले गर्दाखेरि आज बीजेपीले आज एट्याक गर्नु सुरु गरेका छन्। बङ्गालका मुख्यमन्त्रीलाई, एउटा नारीलाई एट्याक गरेका छन्, एउटा नारीलाई यस्तो प्रकारले अमित शाहले पनि आज, मोदीले पनि आज, डिफेन्स मिनिस्टरले पनि, भूपेन्द्र यादवले पनि आज, विजय वर्गीले पनि, दिलीप घोषले पनि आज एट्याक गरेका छन्। अनि हामी आज जेसुको दुश्मनी भयो भने पनि आज यति साह्रो चाहिँ अन्याय गर्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट। त्यसले गर्दाखेरि आज यस्तो प्रकारको दुश्मनी गर्नु हुँदैन। अब तिमीले यस्तो प्रकारको दुश्मनी गर्छौ भने हामी पनि आज ढाल भएर उभिएका हुन्छौँ भनेर आज हामी ओपनले म एक निक्लिए, दुई निक्लिए, तिन निक्लिए, अब भारतीय जनता पार्टीलाई 2021मा राम्रो जवाब गर्नलाई निक्लेको छु। त्यसले गर्दाखेरि सबै एक भएर अगाडि बढ्नुपर्छ। बढ्छ कि बढ्दैन? अब भारतीय जनता पार्टीलाई हामीले सबक सिकाउँछ कि सिकाउँदैन? भारतीय जनता पार्टीले 12 वर्ष हामीलाई आज अन्याय गरेको हर हिसाब लिन्छ कि लिँदैन? लिनुपर्छ, लिनुपर्छ, याद गर्न पर्छ। अब हामीले भनेका छौँ, अब हामीलाई केही दिनुपर्छ दिदी, किनभने अब पर्मानेन्ट पोलिटिकल सल्युसन तिमीले गर्छु भनेका छौ, अब तिमीले गर्नुपर्छ। तिमीलाई माध्यम बनाएर हामी सरकार गभर्मेन्ट अफ इन्डियासँग लडाइँ गरेका हुन्छौँ, भारत देश चलाउने व्यक्तिसँग लडाइँ गरेका हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई जिताउने कर्तव्य हाम्रो रहन्छ। अनि 2021मा एकदमै राम्रो नर्थ बेङ्गालमा रिजल्ट देखाएर हामी काम गरौँ भन्ने शुभ सन्देश उहाँहरूलाई पनि दिएका छौँ, काम गरिरहेका छौँ। त्यसले म चाहन्छु अब हामी 7 तारिकको दिन कालिम्पोङको प्राङ्गणमा कालिम्पोङको विस्थापितहरूलाई लिएर हामी काम गरेका हुन्छौँ। आज विस्थापितहरूलाई पनि यहाँनिर हामीले कतिवटा सम्बर्धना गरेर आफ्नो आफ्नो घरमा फर्काउने विचार गरेको थियौँ, तर कतिवटा जाँचो मिल्न सकेन र 2-4 दिन बादमा यो काम गरेका हुन्छौँ। र 7 तारिकको दिन कालिम्पोङको हाम्रो जति पनि विस्थापित भाइ बहिनी छन् उहाँहरू घर वापसी हुन्छन्, उहाँहरूलाई लगेर गएका हुन्छौँ। 25 तारिकको दिन खरसाङको आज सिटोङ लाटपञ्चरमा छ, त्यहाँ पनि हामीले हाम्रो विस्थापितहरूलाई घर फर्काएका हुन्छौँ। र सबै जो पनि आज विस्थापित भएर आउनुभएका छन् हाम्रो दाजुभाइ दिदी, उहाँहरूको घरबार छैनन्। अब घरबार बनाउनुलाई हामीले आज लागिरहेको छौँ। कसैको घर डढेका छन्, कसैको घर भत्केका छन्, कसैको घर कुर्की भएका छन्, कसैको शाखा सन्तान धनी आज छैनन्, जो चाहिँ आज विस्थापित जिन्दगी हुँदाखेरि उहाँहरूले आफ्नो आमा गुमाएका छन्, भाइ गुमाएका छन्, दाजु गुमाएका छन्, बोजू गुमाएका छन्। यसरी अर्काको घरमा कुरी बारेर आज उहाँले आफ्नो विस्थापित जिन्दगी जिएका छ भने आज सम्पूर्ण मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आज जति जे पनि आज मैले यहाँ तपाईँलाई बताएका छु, यो कुरोलाई तपाईँले एकदमै मनमा राखेर तपाईँले काम गर्नुहोस्। र यो व्यक्तिहरूले तपाईँलाई हौसला, उमङ्ग, कतिवटा काम काजको लोभ देखाउला, कन्ट्र्याक्ट काम दिन्छु भन्ला, अमेरिकाभन्दा धनी भइसक्यो जिटिए, अमेरिकाभन्दा धनी भइसक्यो। डेली डेली शिलान्यास छ, डेली शिलान्यास, डेलीको डेली शिलान्यास छ यहाँ। विमल गुरुङले आज 47 वटा भन्दा ज्यादा मोडल स्कुल बनायो। एउटा मोडल स्कुलमा 6 करोड भन्दा ज्यादा मोडल स्कुलमा बनायो, 47 भन्दा वटा भन्दा ज्यादा। तिमीले एउटा बनाएको देखाउ त, देखाउ न। मैले बनाएकोमा रिबिन काट्छौ हतार हतार गएर, मैले बनाएकोमा रिबिन काट्छ, बुझ्यो नि। आज जमखानाको पुल बनाएँ मैले, आज लोधोमाको पुल बनाएँ मैले, आज मैले यो पर तल टिस्टा भ्यालीको पुल बनाएँ मैले, त्यहाँको रिबिन उनीहरूले पो काट्छ। हेर त, उनीहरूले पो काट्छ। मैले बनाएको पुल आज कलेज, आज बिजनबारी कलेज मैले बनाएँ, पेदुङ कलेजको स्ट्याचर मैले गरेँ, आज गोरुबथानको कलेज आज मैले गरेँ। यसरी नै आज विभिन्न प्रकारको कलेजहरू आज मैले स्थापित गरेँ। त्यसको फेरि मिरिक कलेज मैले बनाएँ, त्यसको रिबिन फेरि उनीहरूले काट्छ। कस्तो मान्छे, आफूले बनाएको जिटिएमा 3 वर्ष बनाएर बसेर बनाएको कलेजहरू रिबिन काट त सक्छौ? सक्दैनौ नि। अब नगर्नु, त्यो लाज छुपाउने काम नगर, सरम हुन्छ तिमीहरूलाई। अब सरम हुन्छ, अब म आफै काटौँला रिबिन, अब म आफै काटौँला। आउँदैछ समय, किनभने मैले काम गरेर देखाउनु पर्छ, काम देखाउँछु पनि म। त्यो मुखले भनेर मात्र होइन, मैले कर्मले देखाएको हुन्छु। कर्मले, म कर्मले जित्छु। ममता ब्यानर्जीको मन पनि म अब कर्मले जित्छु। अब झगडा परेर होइन, झगडा परेर होइन, दुश्मनी गरेर होइन, अब मिलेर मित्रता प्रकारले काम गर्न पर्छ, बुझ्यो नि? मित्रता प्रकारले म पनि केही दिन्छु, उहाँले पनि हाम्रो जातिको निम्ति केही दिएको हुनुपर्छ। त्यो लिएर आज हामी काम गरेछौँ। अनि दिन्छ त्यो वादा, त्यो विचार भावना हामीसँग आदान प्रदान हामीले गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले 2021मा भारी मात्रामा विजय गराएर लानुपर्छ भन्ने शुभ सन्देश हजुरहरूलाई राख्दै सबैलाई आजको दिनमा जति पनि आज यताउता गएका छन्, अब तपाईँको दाजु घर आएको छ, अभिभावक आएको छ, तपाईँको बाउ आएको छ, आमा आएको छ, अब घर वापस आइदिनुहोस्। तपाईँहरू आफ्नो घरमा आउनुहोस्। जेएनएफमा जानेहरू, अरू अरू पार्टीमा जानेहरू अब घर वापिस आउनुहोस्। दुःख पीर मार्ग कष्ट जे पनि छ मसँग सेयर गर्नुहोस्। म करङ बेचेर पनि तपाईँलाई खुवाएको हुन्छु, म करङ बेचेर पनि खाएको हुन्छु। मैले भनेको छु नि, यत्रो दिन म बाहिर बसेर पनि दुख बिरामीलाई हेरी।